CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास निरन्तर रहिआएको छ। तर आज हामी यो 2075 सालमा के कस्ता आपराधिक घटनाहरू भए र तिनबाट उत्पन्न परिणामहरू कस्तो रह्यो 2075लाई फर्केर हेर्दामा छौँ। र आजको कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा मेरो साथमा हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक उत्तम राज सुवेदी, नेपाल प्रहरीका प्रवक्ता पनि हुनुहुन्छ उहाँ, र म गोपाल पाठक। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
सत्य सेवा सुरक्षणम जुन एउटा नारा छ, त्यो नारा 2075मा कतिको सार्थक रह्यो?
धन्यवाद। अब नेपाल प्रहरीको चाहिँ प्रमुख दायित्वमध्ये अपराध न्यूनीकरण, अपराध अनुसन्धान र शान्ति सुरक्षा अमन चयन कायम राख्ने। समग्रमा एक लाइनमा भन्नु पर्यो भने यो 2075 साल चाहिँ नेपाल प्रहरी आफ्नो जिम्मेवारीमा सफल भएको र शान्ति सुरक्षाको अवस्था सन्तोषजनक रहेको पाइएको छ।
कतिको घटना भए, आपराधिक घटनाहरू के कस्ता भए, के छ तथ्याङ्कहरू के छ
अब यो वर्षको अपराध तथ्याङ्कहरू हामीले हेर्ने हो भने अब कर्तव्य ज्यान, जबरजस्ती करनी, सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी सामाजिक अपराध, यी मुख्य अपराधहरू जुन छन् यी अपराधहरूमा चाहिँ केही बढोत्तरी भएको, यसै गरी रेप केसहरू चाहिँ अलिकति बढोत्तरी भएको देखिन्छ भने यो सालको चाहिँ अपराधको चाहिँ प्रवृत्ति प्रकृति हेर्दाखेरि के छ भने यो साल चाहिँ विशेष गरेर सङ्गठित अथवा पेसेवर अपराधीबाट हुने अपराध चाहिँ एकदमै न्यूनीकरण भएको छ।
जुन गुन्डागर्दीको विषयमा भन्न खोज्नु भएको होला?
तर सङ्गठित र पेसेवर अपराधी, म यसमा आउँछु, पेसेवर अपराधीको कारणले सिर्जित अपराधहरू चाहिँ एकदम न्यूनीकरण भएको छ भने अर्कोतर्फ सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ अलिकति केही बढोत्तरी भएको देखिन्छ। जस्तो उदाहरणको लागि सामाजिक विकृति भन्नाले सामाजिक सञ्जालको दुरुपयोग, सामाजिक सञ्जालको दुरुपयोगको कारणले अब फेसबुकबाट अथवा चाहिँ अन्य भाइबरबाट सुरु भएको प्रेम कथा चाहिँ अन्तिममा हत्या अथवा आत्महत्यामा जाने। यसै गरी श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ डिभोर्समा मात्रै नभएर चाहिँ अन्तिममा हत्या अथवा आत्महत्यामा जाने। यसै गरी मादक पदार्थ सेवन गरेर श्रीमानले श्रीमतीलाई चाहिँ हत्या गर्ने, यसै गरी विविध कारणले श्रीमतीले श्रीमानको हत्या गर्ने। अझ भन्नुपर्दा त यो वर्षको अपराध तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने त के देखिन्छ भने कुल हत्याका घटना हेर्ने हो भने पनि त्यसको 40% घटनामा चाहिँ आफन्तहरूको संलग्नता, आफन्तले आफन्तलाई मारेको अवस्था देखिन्छ, जुन गत वर्ष 30% थियो, अहिले बढेर 40% देखिएको अवस्था छ। यसै गरी समाजमा चाहिँ यो आर्थिक अपराधहरू पनि केही बढोत्तरी भएको देखिन्छ। आर्थिक अपराध भन्नाले विशेष गरेर विभिन्न प्रलोभन देखाएर चाहिँ पैसाहरू लिने, अब एकदमै एडभान्स टेक्नोलोजीको प्रयोग गरेर कतिपय अवस्थामा चाहिँ सोसियल मिडिया प्रयोग गरेर चाहिँ म वैदेशिक रोजगारमा लगाइदिन्छु, यस्तो गरिदिन्छु भन्ने एउटा, अर्को चाहिँ के अरे चिट्ठा पऱ्यो तपाईँलाई चाहिँ चिट्ठा परेको छ र अहिलेलाई चाहिँ तपाईँ खाता खोलेर यति रकम जम्मा गर्नुहोस् अथवा यस्तो सामान तपाईँलाई उपहार दिइँदैछ त्यसको लागि चाहिँ के अरे भन्सार छुटाउनको लागि चाहिँ यति पैसा जम्मा गर्नुहोस् भने जस्ता कुरा गरेर सामाजिक सञ्जालको प्रयोग गरेर ठगी छ भने अर्को आफन्तले पनि वैदेशिक रोजगारको नाममा विदेशमा चाहिँ उच्च शिक्षाको लागि चाहिँ पठाइन्छु भनेर यस्ता किसिमका चाहिँ ठगीहरू पनि यो वर्षका प्रमुख घटनाहरूमा देखिन्छ। यसै गरी केही अपहरणका घटनाहरू छन्। अपहरणको घटनाको प्रवृत्ति प्रकृति पनि परिवर्तन भएको अवस्था छ। हिजोसम्म अपहरण चाहिँ कुनै सङ्गठित समूहले कुनै उद्देश्य प्राप्तिको लागि चाहिँ सङ्गठित भएर चाहिँ गर्थ्यो, पेसेवर अपराधीले गर्थ्यो भने यो वर्षको अपराध तथ्याङ्कहरू हेऱ्यो भने के देखिन्छ भने सानो बदलाको भावनाले अथवा सानो स्वार्थले चिनजानकै मान्छेले अपहरण गर्ने र केही घटनामा त अपहरणपछि हत्या भएको पनि अवस्था छ।
समग्रमा भन्नुपर्दा यस वर्ष गत वर्षको जस्तो पेसेवर अपराधीले घटाएका अपराधहरू चाहिँ सङ्गठित, यहाँले अघि कुरा उठाउन खोज्नुभयो, सङ्गठित गुन्डागर्दी, भूमिगत सशस्त्र समूहको नाममा विभिन्न खालका चाहिँ हत्या, हिंसा, जबरजस्ती चन्दा, फिरौती लाने यस्ता घटनाहरू चाहिँ एकदमै न्यूनीकरण भएको अवस्था देखिन्छ भने सामाजिक सञ्जाल अथवा सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ केही बढोत्तरी भएको अवस्था देखिन्छ।
सुरुवात हामी यो अपराधको एउटा सिलसिला हत्याबाटै सुरु गरौँ। यो वर्ष एकदमै चर्चित रहेका हत्याकाण्डहरू जस्तो केशव झाको हाई प्रोफाइल हत्याकाण्ड एउटा रह्यो, त्यस्तै भीमदत्त नगरपालिकाको त्यो बालिकाको बलात्कारपछि भएको हत्या, त्यो हत्याहरू सुल्झिन सकेन, प्रहरी कहाँनिर चुक्यो?
हजुर हजुर हजुर, धन्यवाद। यी भए त अनुसन्धान हुन नसकेका, तर अनुसन्धान भएका केसहरू पनि त कतिपय त तपाईँले तत्काल यो काठमाडौँकै उदाहरण लिनुहुन्छ भने
तर यसले त्यसलाई ओझेलमा पार्यो नि त। जति पनि प्रहरीले अनुसन्धान गरेको छ, अनुसन्धानमा प्रहरीले धेरै सफलता पनि हासिल गरेको छ, हामी त त्यो पाटोमा नै आउँछौँ।
हजुर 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 हजुर,
तर यी जुन घटनाहरू छन् त्यो घटनाले त ती जति पनि अनुसन्धान गरेका छन् त्यो सबै ओझेलमा परेका छन् नि त। यसको बारेमा चाहिँ पहिला
पक्कै पनि हो। प्रहरीको चाहना त जहिले पनि भरसक अपराध नघटोस्, तर घटिहालेछ भने पनि 24 घन्टा नबित्दै त्यस्ता दोषीहरूलाई सबुत प्रमाणसहित नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यता पनि हो, त्यही अनुसार काम गरिरहेको हुन्छ। तर कतिपय अवस्थामा गर्दा गर्दै, प्रयास गर्दा गर्दै पनि विविध कारणले प्रहरीको केही केसहरूमा चाहिँ अनुसन्धान प्रक्रिया अलि लम्बिएर जाने हुँदो रहेछ। अब यो कुरा अहिले मात्रै भएको होइन, विगतमा पनि यहाँलाई थाहा छँदैछ। चर्चित केसहरू चाहिँ लामो समयपछि अनुसन्धान भएको, रानीबारीकै केसको कुरा गर्न, फादर ग्याफ्नेकै केसको, के अरे न्यायाधीश बम हत्याकाण्ड, यसरी
त्यो त एउटा दृष्टान्त भयो। मैले भन्न खोजेको चाहिँ हामीलाई पनि धेरै मान्छेले प्रश्न गर्छन्, निर्मलाको हत्यारा कहिले पत्ता लाग्छ भनेर सोध्छन्, 33 किलो सुन कता गएछ, को रहेछ ठुलो माछा, संसदमा शुद्ध कुरा निक्लेको थियो ठुलो माछा पक्रिन लायौँ अब हामीले भनेर कुरा निक्लेको थियो, को रहेछ ठुलो माछा भनेर हामीलाई सोध्छन्।
हजुर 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 हजुर,
हामीले मेरा दर्शकलाई चाहिँ के जवाब दिने? अनुसन्धान गरिरहेछ भनेर भन्दाखेरि त उहाँहरू पत्याउनुहुन्न, ओठले पार्नुहुन्छ। वास्तवमा हामीले भन्ने चाहिँ के उहाँहरूलाई?
होइन, केस वाइज हेर्नु पर्दाखेरि मैले यहाँलाई निवेदन पनि गरेँ, कञ्चनपुरकै के अरे बलात्कारपछि हत्याको बालिकाको जुन घटना छ, घटनामा तत्काल सुरुमा खटिएको प्रहरीहरूबाट केही लापरवाही भयो, त्यो लापरवाही बापत उहाँहरूले अब सजाय पनि भोगिसक्नु भएको अवस्था छ। त्यो कारणले गर्दा र त्यसपछि अनुसन्धानको क्रममा चाहिँ तत्कालको अवस्थामा समाज र प्रहरीको सम्बन्ध केही टाढा भएको अवस्था। अनुसन्धानमा जहिले पनि के हुन्छ भने जबसम्म जनसहयोग, समुदायको सहयोग प्राप्त हुँदैन, किनभने सूचनाको स्रोत भनेको समुदाय नै हो। अपराध समुदायमै घट्छ, अपराधी समुदायमै बसेको हुन्छ र त्यसको
त्यसको निष्कर्षमा पुगेर त हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम कार्तिक 11 गते नै ल्याइसक्यौँ नि, त्यो त इफेक्टिभ पनि भएको छ।
म यसमा जाँदैछु म त्यसमा। अनि त्यो बिचमा चाहिँ हामीले कार्यक्रम ल्याउँदै गर्दा पनि त्योभन्दा पहिलेदेखि नै अलिकति सम्बन्ध चाहिँ ग्याप हुनु अर्को दोस्रो कारण चाहिँ मेजर भयो। र अब त्यहाँ खटिएका पछि खटिएका अनुसन्धान अधिकृतहरूलाई विगतमा भएका त्रुटिहरूको कारणले गर्दा अनुसन्धान प्रक्रियामा चाहिँ अलिकति ढिलासुस्ती भएको, तर पनि इमान्दारीपूर्वक उहाँले गरिराख्नु भएको छ। यसै गरी अब यहाँ काठमाडौँको जुन केशव झाको यहाँले जुन पूर्व राजदूत पनि उहाँ हुनुहुन्छ, त्यो केसमा चाहिँ अनुसन्धान हुन नसक्नुको फेरि छुट्टै प्रकृति छ।
पूर्व राजदूत केशव झाको हत्या।
एक त प्रहरी घटनास्थलमा पुग्नुभन्दा अगाडि त्यहाँ अलिक घटनास्थलमा चाहिँ अलि मान्छेहरूको प्रवेश भएको भन्ने पनि एउटा देखिएको छ। र अर्को अनुसन्धानमा अर्को पक्ष जुन पीडित पक्षको सहयोगी मान्छेहरू चाहिँ जुन अनुसन्धानमा भेरिफिकेसन गर्ने, भेरिफाई गर्न, टेस्ट गर्न, केही इन्फर्मेसन लिनलाई तत्काल केही समयसम्म उपलब्ध नहुनु, उहाँहरूको चाहिँ परिवारका मान्छेहरू बाहिर बस्ने हुनु, छोटो समयलाई यहाँ बस्नु त्यसपछि जानु लगायतका कारणहरूले पनि केही ढिला भएको छ। यति भन्दै गर्दाखेरि प्रहरीले इमान्दारीपूर्वक अनुसन्धान गरिरहेछ र त्यसलाई अनुसन्धानको प्रक्रिया टुङ्ग्याउँछ।
अब सङ्गठित सुन तस्करीको विषयमा पनि यो वर्ष चर्चामै रह्यो।
हजुर
झन् झनै अघिल्लो वर्षको जुन एउटा फलोअप थियो त्यो यो वर्षले निरन्तरता पायो र झन् झनै 27 जनाभन्दा बढीमाथि मुद्दा दायर गरिएको छ। 33 किलो सुन प्रकरणबाट छानबिन सुरु हुँदै गर्दा 3800 किलोसम्मको सुन तस्करी भइसकेको रहेछ भन्ने निष्कर्षमा प्रहरी पुगेको छ।
हजुर,
तर जनअपेक्षा के थियो भने त्यो सुन तस्करीका मुख्य नायक को हुन्, योजनाकार को हुन्, अथवा ठुलै मान्छे ठुलै माछा पक्रिन्छ भन्ने खाले एउटा अपेक्षा थियो। तर आजको दिनमा ती कुराहरू सार्वजनिक हुन सकिरहेका छैनन्। के भन्ने?
होइन, 33 किलो सुन प्रकरण जहाँसम्म लाग्छ नेपाल सरकारले सङ्गठित अपराधको अनुसन्धान अन्तर्गत चाहिँ विशेष समिति नै गठन गरेर चाहिँ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएको र त्यसमा चाहिँ संलग्न धेरै मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याएको र कतिपय फरारलाई अझै पनि कानुनको दायरामा ल्याइरहेको अवस्था छ भने अर्कोतर्फ यो केस चाहिँ अब सम्मानित अदालतमा विचाराधीन भएको हुनाले यसमा थप अब हामीले कमेन्ट गर्न मिल्दैन पनि, गर्नु पनि हुँदैन।
आम जनताले के अपेक्षा गरेका थिए भने 33 किलोको सुन तस्करीको जुन अनुसन्धान भयो त्यस पछाडि अब नेपालमा सुन तस्करी रोकिएला भन्ने, तर पनि सुन तस्करी त अझै पनि निरन्तरता पाइरहेको छ। हिजो मात्रै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 किलो सुनसहित 3 चिनिया नागरिकहरू पक्राउ परेका छन् र यसको बिस्तारै बिस्तारै अघिल्लो दिनमा हेर्ने हो भने धादिङबाट सुन तस्करी भइरहेको छ, नुवाकोटबाट भइरहेको छ। यो त वास्तविकता हो नि, किन रोकिरहेको छैन? कहाँनिर चुकिरहेको छौँ हामीले? कहाँनिर संयन्त्र प्रयोग गर्न सकिरहेको छैनौँ? यो किन बारम्बार बारम्बार सुन तस्करी भइरहेको छ नेपालमा?
होइन, अब यो चुकेको भन्दा पनि के हो भने जहिले पनि अपराध प्रवृत्तिको मान्छेहरूले, विशेष गरेर तस्करीमा संलग्न मान्छेहरूले चाँडो पैसा कमाउनको लागि सजिलो उपाय र तत्काल कारोबार गर्न सकिने, तत्काल क्यास प्राप्त गर्न सकिने जे व्यवसाय हुन्छ, गैर कानुनी व्यवसाय, त्यसलाई अँगालेको हुन्छ। अब हामी कहाँ के छ भने सुन तस्करी किन भइरहेको छ, सुन के को लागि तस्करी हुन्छ भन्ने पनि अलिकति यहाँ चर्चा गर्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। सुन तस्करी नेपालमा जुन भइरहेको छ त्यो चाहिँ विगतमा पनि भएको थियो र अहिले पनि छिटफुट रूपमा समाति पनि राखेको छ भनेपछि केही भइरहेछ भन्ने बुझ्छौँ। त्यो सुन चाहिँ खालि त्यो कस्टम जुन बच्छ तस्करी गरेर ल्याउँदा त्यसको लागि मात्रै होइन, यसका विभिन्न उपाय छन्। यसको मार्केट चाहिँ मित्र राष्ट्र भारतमा ठुलो मार्केट छ। मार्केट भनेको त्यहाँ विभिन्न किसिमले कसैले चाहिँ अवैध आफ्नो सम्पत्तिलाई चाहिँ लुकाउने एउटा माध्यमको रूपमा हुँदो रहेछ। यसै गरी कसैले चाहिँ ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउन हुँदो रहेछ। उनीहरूले त्यो कस्टमको त्यो जुन ग्याप छ त्योभन्दा पनि चर्को मूल्य तिरेर चाहिँ उनीहरूले किन्न सक्ने। यसै गरी के अरे हुन्डी कारोबारमा संलग्न अर्को हुन्डी र सुन तस्करीको पनि संलग्न छ। कतिपय अब हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अध्ययनको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ भने कतिपय अवस्थामा उच्च शिक्षाको लागि चाहिँ बाहिर आफ्ना सन्तानहरूलाई पठाउनु पर्ने हुनसक्छ। कतिपय अवस्थामा औषध उपचारमा पनि बाहिर जानुहुन्छ र अब हामी फेरि इम्पोर्ट, हाम्रो व्यापार चाहिँ अब इम्पोर्ट गर्न ठुलो रकम चाहिँ बाहिर जानुपर्ने हुनसक्छ। यस्तो अवस्थामा चाहिँ के अरे हुन्डी मार्फत पैसा पठाउने प्रयास लिगल च्यानलबाट गर्दाखेरि धेरै कुरा चाहिँ अफिसियल गर्नुपर्ने, त्यही अनुसारको चाहिँ बिजक हुने भयो, त्यही अनुसारले कस्टम तिर्नुपर्ने जुन हुन्छ सामान इम्पोर्ट गर्दा, त्यस्ता कुराहरू चाहिँ नहोस् भनेर त्यस्ता मान्छेहरूले पनि के अरे हुन्डीलाई के अरे बढावा दिनको लागि पनि सुनको आवश्यकता महसुस गरिरहेछन्। अनि त्यसपछि अब कस्तो हुन्छ भने त जब डिमान्ड हुन्छ अनि त्यसपछि सप्लाईकर्ता अथवा चाहिँ सजिलो उपाय खोज्ने यस्ता मान्छेहरू पनि सक्रिय हुन्छन्। र अब फरक ट्रेन्डले हिजोसम्म के अरे टिआइए प्रयोग गरेर चाहिँ ठुलो मात्रामा भएको के अरे अनुसन्धानहरूबाट देखियो भने पछिल्लो समयमा त्यहाँबाट भन्दा अरू अब उत्तरतिरको सीमा नाकाहरू चाहिँ हाम्रो विकट सीमा नाकाहरू छन्, ती विकट सीमा नाकाहरू को चाहिँ फाइदा उठाएर चाहिँ त्यतातिरबाट पनि तस्करी गर्न सक्ने र फेरि अब बाहिर लैजानलाई पनि भारततर्फ लैजान पनि खुला सिमानाको कारणले उनीहरूले प्रयास गर्छन्। तर यति भन्दै गर्दा उनीहरूले आफ्नो के अरे अपराध गर्ने शैली बदलिएपछि त्यही अनुसारको नेपाल प्रहरीले पनि सुरक्षा संयन्त्रलाई त्यही अनुसार परिचालन गरेको छ।
तर अझसम्म पनि कस्तो भने त्यो जुन सुन भरिया मात्र पक्राउ परे, सुनका लगानीकर्ता पनि पक्राउ परेनन्, कसले ल्याएको छ भन्ने कुरा पनि पक्राउ परेन।
अब त्यस्ता कुराहरू
हामीले यो बिचमा एक वर्षको बिचमा जुन अन्तरालमा हेऱ्यौँ, सुन पक्रियो, सुन पक्रिन साथ तुरुन्तै मिडियामा आउँछ, मिडियामा आएपछि ठुलो हल्लाखल्ला हुन्छ, तर कसलाई पक्रियो भनेर हेर्दाखेरि सुन भरिया, को पक्रियो भन्दाखेरि सुन भरिया। किन योजनाकारसम्म हामी त्यसलाई फलो गर्दै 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 आखिर सुन पक्रेर ल्याएको यो जुन भरिया छन् तिनलाई पनि त पछ्याउँदै पछ्याउँदै जाने हो भने त योजनाकारसम्म अथवा कसले मगायो त्यो व्यक्तिसम्म पुग्न सकिन्थ्यो होला नि। हाम्रो अहिलेसम्मको त्यो रेकर्ड चाहिँ देखिएन, किन?
होइन, सही कुरा हो। हामीले त मुख्य पात्र जो हो त्यसमा संलग्न लगानीकर्ता अथवा त्यो अपराधमा संलग्न मान्छे त्यो सँगै जाने प्रयास हुन्छ र धेरै केसहरूमा त्यस्ता मान्छेहरू पनि पक्राउ नपरेको होइन, चाहे त्यो 30 किलो प्रकरणमा होस् अरू प्रकरणमा। तर के हुन्छ भने सङ्गठित अपराधमा अब ठुलो यो रकमको चाहिँ चलखेल हुने हुनाले त्यसमा विभिन्न लेयर हुन्छन्। जस्तो लागु औषधको चाहिँ कारोबारीहरूको जसरी चाहिँ नेक्सस हुन्छ, नेक्सस पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर, चौथो लेयर भने जस्तै सुन तस्करीमा पनि ठुलो लेयरहरू राख्ने भएको नाताले त्यो जसले क्यारी गरिराख्नुहुन्छ कतिपय अवस्थामा अर्को पात्र को हो भनेर उसलाई थाहा नभएको अवस्थाहरू पनि हामीले भेटेका छौँ कतिपय अनुसन्धानको सिलसिलामा।
आउँछु म लागु औषध तस्करीमा नै आउँछु। आगामी दिनमा चाहिँ सुन तस्करीको जालोलाई अझ त्यो जालै तोड्नभन्दा पनि सुन तस्करी नै हुन नदिन विशेष पहल चालिनेछ।
त्यो मात्रै होइन, जालो तोड्ने पनि सँगसँगै छ र त्यस्ता सुन तस्करीलाई चाहिँ एकदमै अब जिरोमै आउला भनेर त नभनौँ होइन, खुला सिमाना अनेकको फाइदा लिएनन्, तर त्यसमा निरुत्साहित गरेर यस्ता कुराहरू चाहिँ नहुने वातावरण हामी सिर्जना गर्ने प्रयासमा छौँ।
म लागु औषध तस्करतिर आउँदै थिएँ। नेपालमा चाहिँ केही वर्ष अगाडि चाहिँ पोलिटिकल स्थायित्व थिएन, राजनीतिक स्थायित्व नभएको कारणले गर्दाखेरि नेपालको भूमि लागु औषध तस्करहरूको लागि बेटर मानिन्थ्यो र त्यो प्रकारले लागु औषध नेपालको बाटो भएर अन्य मुलुकहरूमा, तेस्रो मुलुकहरूमा जाने गर्थे भन्ने एउटा निष्कर्ष निकालिएको थियो। तर आजको दिनमा त त्यो अवस्था होइन, हामी राजनीतिक स्थायित्वमा छौँ, तर पनि लागु औषध तस्करी रोकिएको छैन।
होइन, हिजोभन्दा अहिले फरक छ, पक्कै पनि फरक छ। जसरी हिजो नेपाल लागु औषध तस्करीको अन्तर्राष्ट्रिय ट्रान्जिट बन्यो भन्ने खालको चाहिँ विभिन्न पक्राउहरू विभिन्न समातिएका मान्छेहरूको अनुसन्धानबाट देखिएको थियो, अहिले त्यो अवस्था छैन। अहिले नेपालमा लागु औषधको समस्या भनेको चाहिँ हामीलाई सिन्थेटिक ड्रग्सको चाहिँ छ, जुन कुरा चाहिँ हाम्रो सीमा नाकाहरूबाट चाहिँ आएर हाम्रा के अरे युवा युवतीहरूले चाहिँ जुन दुर्व्यसनमा फस्नु भएको छ त्यो चाहिँ एउटा समस्या हो भने अर्को एउटा चाहिँ विकट पहाडी भूभागहरूमा चाहिँ गाँजा चरस जस्तो उत्पादन गरेर चाहिँ नेपालबाट अन्यत्र लैजाने यो समस्या हो। हिजोको जस्तो हार्ड ड्रग्सहरू चाहिँ अहिले नेपालको माध्यमबाट अथवा नेपाल भएर चाहिँ तस्करी हुने कुराहरू चाहिँ एकदमै न्यूनीकरण भएको अवस्था छ।
अब यो जुन अनुसन्धानको अपराध न्यूनीकरणको विषयमा कुरा गर्नुपर्दा पछिल्लो समय नेपाल प्रहरीले तास जुवालाई स्ट्रिक्टली हेऱ्यो, धेरै नै कडा रूपमा तास जुवा खेल्दै नखेल भन्ने प्रकारले एउटा सन्देश जान खोज्यो।
हजुर,
तर कतिपय दृष्टान्त के भइदियो भने नेपाल प्रहरीले एउटा पक्षलाई चाहिँ नखेल है भनेर त्रासमा ल्याइदियो, तर एउटा पक्षलाई चाहिँ तिमीहरू खेलाउ न, हामी छँदैछौँ नि पनि भनेर भन्यो रे। यस्ता खाले कुराहरू देखिया छन्। जस्तो केही महिना अगाडि चाहिँ यो बौद्धभन्दा माथि एउटा स्टिङ अपरेसनमा 3 जनाको ज्यान पनि गयो। त्यतिखेरको टाइममा त्यहीको बौद्धको डिएसपीलाई नै पत्ता नदिकन परिसरबाट गएर स्टिङ अपरेसन गरियो। पत्ता किन नदिएको भनेर हामीले बुझ्दै जाँदाखेरि सम्भवतः उहाँकै त्यो खेलाउनेहरूसँग चाहिँ मिलेमतो छ, त्यही भएर उहाँलाई नभनिकन जाँदाखेरि सफलता हात पर्छ। त्यो त एउटा उदाहरण हो। यो त गाउँ गाउँमा बस्ती बस्तीमा यस्ता खाले कुराहरू देखिन्छन्। किन?
होइन, अब यस्तो एक दुईवटा प्रतिनिधि पात्रलाई लिएर प्रतिनिधि घटनालाई लिएर चाहिँ त्यसलाई जेनरलाइज गर्नु चाहिँ ठिक हुँदैन। नेपाल प्रहरीले सामाजिक विकृतिको रूपमा देखा परेको जुवा तासलाई चाहिँ न्यूनीकरण गर्न, त्यसलाई निषेध गर्नको लागि चाहिँ सबै खाले उपायहरू अपनाएको हुन्छ। कहिलेकाहीँ एक दुईवटा छिटपुट घटना जसमा चाहिँ प्रहरी नै संलग्नता भयो भन्ने कुरा छन्, तर त्यस्ता मान्छेलाई प्रहरीले लुकाएको पनि त छैन नि, कानुनको दायरामा ल्याएर उनीहरूलाई कारवाही पनि त गरेको छ नि। त्यसैले छिटपुट घटनालाई जेनरलाइज नगरौँ, तर पनि अहिले सामाजिक विकृतिमा रहेको जुवा तासलाई चाहिँ कुनै पनि हालतमा नेपाल प्रहरीले बढावा दिँदैन, यसलाई चाहिँ न्यूनीकरण गर्छ, गरिराखेको छ, त्यसको सकारात्मक रिजल्टहरू पनि देखिरहेको छ।
यही 2075मा अर्को एउटा प्रसङ्ग निकाल्छु, घरेलु मदिराप्रति शून्य सहनशीलता। नेपाल प्रहरीले प्रत्येक घर घरमा गएर घरेलु मदिरा बनाउनेहरूको त्यो घरेलु मदिरा ल्याएर जुन डिस्पोज गर्ने काम गर्यो, एउटा त्यसलाई नष्ट गर्यो। तर पनि घरेलु मदिरा जुन प्रकारले अहिले रोकिनु पर्ने हो, जुन प्रकारले एउटा अभियान चलेको थियो त्यो प्रकारले हेर्ने हो भने घरेलु मदिरा सम्पूर्ण रूपमा रोकिन्छ होला भन्ने एउटा अपेक्षा गरिएको थियो र पनि त्यो पनि पुरा हुन सकिरहेको छैन। हामी के म कतातिर जाँदैछु भनेदेखि हामी एउटा कुरामा वचन दिन्छौँ, त्यस पछाडि केही समय त्यसलाई अभियानको रूपमा चलाउँछौँ, अनि त्यस पछाडि फेरि त्यसलाई छोडिदिन्छौँ, अरूले फेरि निरन्तरता दिन्छ, त्यसले गर्दा अपराध मौलाउँदो छ कि भन्नेतिर मेरो प्रश्न हो।
होइन, यो पक्कै पनि यसैको डेटा नै हेर्दाखेरि मैले यसको ठुलो मात्रामा चाहिँ यो वर्ष चाहिँ के अरे यो अवैध मदिरा भन्छौँ, अवैध मदिरा चाहिँ नष्ट भएको हामीले देखिन्छ। र यसलाई चाहिँ अब अवैध मदिरा सम्बन्धी चाहिँ एउटा हाम्रा केही सामाजिक विकृतिहरू, सोचाइहरू छन् जसले पनि यसमा भूमिका निभाइरहेको हुन्छ। भनेको मतलब कुनै स्थानमा चाहिँ त्यहाँका स्थानीयवासीहरूको मुख्य आय आर्जनको स्रोतै त्यो बनाएर बसेको अवस्था, उहाँहरूलाई त्यो हामीले निरुत्साहित गर्दाखेरि हामीलाई वैकल्पिक चाहिँ रोजगारको व्यवस्था चाहिँ मिलाउनुहोस् भन्ने खालका कतिपय ठाउँमा कुराहरू पनि उठ्छन्। अब कतिपय अवस्थामा चाहिँ अब हामी नेपाली अब यसलाई उसलाई दोष दिने कुरा छैन, मादक पदार्थ सेवनलाई चाहिँ आफ्नो आदतको रूपमा चाहिँ बनाएको विभिन्न चाडपर्व, फङ्सन, उत्सव, त्यसमा चाहिँ मादक पदार्थ चाहिँ नभई नहुने भन्ने रूपमा चाहिँ यसरी डेभलप भएर गएको अवस्था छ। कति छन् परम्परागत रूपमा पनि एउटा कल्चरको रूपमा चाहिँ डेभलप भएका पनि छन्। भनेपछि मादक पदार्थको डिमान्ड चाहिँ समाजमा चाहिँ रहिराख्ने भयो। अब हामी यस्तो अवैध मदिराले गर्दा मान्छेको स्वास्थ्य चाहिँ एकदमै खराब हुन्छ, मृत्यु भएका घटनाहरू धेरै छन्। यसको कारोबारले गर्दा अपराध, अब घरेलु हिंसाका घटनाहरू छन्, जघन्य अपराधहरू, ग्याङ फाइटदेखि लिएर के अरे श्रीमानले श्रीमतीलाई चाहिँ हत्या गरेका घटनाहरू छन् भनेर यसको कारणले सिर्जित अपराधहरू न्यूनीकरण गर्नको लागि र यो अवैध लागु औषध के अरे मादक पदार्थ नै न्यूनीकरण गर्नुपर्छ भनेर नेपाल प्रहरीले सधैँ अभियानको रूपमा नै गर्ने हो।
त्यसकै कारणले अपराध मौलाउँदो छ, धेरै अपराधहरू भयो।
र यसलाई अझ इफेक्टिभ बनाउन समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी यसलाई टोल टोलमा गाउँ गाउँमा गइरहेका छौँ। र हामीलाई विश्वास छ के भने यो हामी उहाँहरूलाई जो उत्पादनकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि कन्भिन्स गरेर खालि प्रशासनिक कारबाही अथवा चाहिँ बरामद गर्ने कानुनी दायरामा मात्रै ल्याउने होइन कि उहाँहरूलाई चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत उहाँहरूलाई कन्भिन्स गरेर यसबाट सिर्जित अपराधहरूको बारेमा जानकारी गराएर गर्ने अभियान हामीले सुरु गरेका छौँ।
वैकल्पिक
धेरै इफेक्टिभ हुँदैछ। हामीलाई आशा छ केही समयपछि यो न्यूनीकरण हुन्छ।
यो 2075 सुरुवातदेखि नै अलिकति विशेष मूलत अलिकति चर्चामै रह्यो। गृहमन्त्रीजीले भन्नुभएको केही घोषणा गर्नुभएका केही चिजले यो अवस्था सिर्जना भएका हुन्। सिन्डिकेट, यातायात सिन्डिकेट सम्पूर्ण रूपमा अन्त्य हुन्छ, त्यस पछाडि यो काम नगर्ने कामचोर ठेकदारहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइन्छ भनेर उहाँले घोषणा गरिदिनु भयो। तर प्रेसर चाहिँ तपाईँहरूमाथि पर्यो, प्रहरी सङ्गठनमाथि पर्यो। न त यातायात सिन्डिकेट अहिले तुरुन्त सम्पूर्ण रूपमा बन्द भएको अवस्था छ, न त ठेकदारहरू एउटा लाइनमा आएको अवस्था छ। के भन्नुहुन्छ?
अब जहाँसम्म लाग्छ म सिन्डिकेटदेखि सुरु गर्छु। कुनै पनि ठाउँमा कुनै पनि चिजमा सिन्डिकेट भनेको आफैमा राम्रो कुरा होइन। सिन्डिकेट भएपछि सिन्डिकेटवालाहरूको मोनोपोली हुने र चाहिँ सेवाग्राहीहरूले चाहिँ राम्रो सुविधा नपाउने हो। यो कुरो सर्वमान्य हो। कोर्टको यो सम्बन्धी यातायातको सिन्डिकेट सम्बन्ध कोर्टको आदेश पनि छ, नेपाल सरकारको माननीय गृहमन्त्रीज्यूको पनि यसमा स्पष्ट धारणा छ। तर अब वर्षौँदेखि यो झाँगिएर बसेको सिन्डिकेटको लाई तोडेर त्यसपछि विकल्पमा कसरी सवारी साधनहरू चाहिँ सुचारू रूपले चलाउने भन्ने कुराहरू पनि सँगसँगै अगाडि बढ्ने भएकोले आजको भोलि यो सिन्डिकेट ब्रेक भइहाल्छ भन्ने कुरा त सम्भव देखिएन। तर के भने यसको प्रक्रिया सुरु भएको छ, धेरै कम्पनीहरू दर्ता हुँदै गएको छ। उहाँहरूले पनि जो सिन्डिकेटबाट चाहिँ सवारी साधन चलाउने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि विकल्प खोज्दै हुनुहुन्छ। हामीलाई आशा छ यो क्रमशः यो चाहिँ सिन्डिकेट प्रथा चाहिँ न्यूनीकरण हुँदै नै जान्छ भन्ने हामीलाई लाग्छ। र जहाँसम्म लाग्छ अब ठेकदारहरूको कुरा यहाँ प्रसङ्ग उठाउनुभयो, व्यवसायीहरूलाई अब कारवाही भन्नेको कुरो प्रहरी कारवाही सबै ठाउँमा चाहिँ सम्भव हुँदैन। कानुनले दिएको परिधिभन्दा बाहिर रहेर नेपाल प्रहरीले कारवाही गर्न सक्दैन। जहाँनिर नेपाल प्रहरी आकर्षित हुने हो त्यो ठाउँमा नेपाल प्रहरीले त्यसमा आफ्नो कारवाही चलिरहेको छ भने अब गलत काम गर्ने, गलत नियतले काम गर्ने ठेकदारहरूलाई त अख्तियार अनुसन्धान आयोगदेखि र दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अन्य निकायहरूबाट पनि कारवाही भइरहेको अवस्था देखिन्छ। यसै गरी सम्बन्धित कार्यालयहरूले पनि त्यस्ता ठेकदारहरूलाई चाहिँ कालो सूचीमा राख्ने लगायतका अन्य क्रियाकलापहरू राखेको छ। म त के भन्छु भने अहिले सुरुवात राम्रो देखिएको छ। हिजोसम्म यी कुराहरू त्यति न मिडियामा चर्चामा आउँथे न कारवाही हुन्थे, तर सुधारिएको अवस्थामा चाहिँ आएको र अब ठेकदार साहबहरू पनि जो राम्रो गर्ने त गरिराख्नु भएको छ, नराम्रो गर्नेहरू पनि सुधारिएर जानुहुन्छ भन्ने अपेक्षा गरेको छ।
सुधारकै क्रममा छ। ठिक छ, ठिक छ। अर्को प्रसङ्ग, जुन तराईका खुला सिमाना भएका ठाउँहरूमा एक त लागु औषधको तस्करी त्यो एउटा प्रमुख चुनौती रहेको छ सुरक्षाको लागि, र पछिल्लो समय चाहिँ साना अवैध हतियारले गर्दाखेरि त्यहाँ उत्पन्न भएका अपराधका घटनाहरू त्यो एकदमै ठुलो चुनौतीको रूपमा देखिएको छ। के छ योजना?
खुला सिमाना हाम्रो सधैँको चुनौती हो र त्यसमा निगरानी अब म्यानुअली निगरानी पनि पुगेन भनेर अब हामीले सीसीटीभी लगायत अन्य संयन्त्रहरू पनि राखेर चाहिँ अब डिजिटल चेक पोइन्टहरू पनि मुख्य मुख्य भन्सार कार्यालयहरूमा चाहिँ अथवा नाकाहरूमा चाहिँ डिजिटल चेक पोइन्टहरू जसमा चाहिँ एक्सरे मेसिनद्वारा सम्पूर्ण त्यो ट्रकहरूको नै एक्सरे गर्न सकियोस् अथवा चाहिँ सवारी साधनहरूलाई चाहिँ चेक गर्न सकियोस् भनेर त्यो अनुसारको चाहिँ योजना बनाएर नेपाल सरकारसँग हामीले प्रस्तुत गरेका छौँ भने त्यो व्यवस्था नहुन्जेलसम्म बोर्डरको निगरानीलाई चाहिँ एकदम इफेक्टिभ बनाउँछौँ। त्यसैले गर्दा विगतको जस्तो साना हतियारको बिक्री पनि अहिले न्यूनीकरण भएको हामीले देखाएको छौँ। तर पनि खुला सिमाना भएकोले त्यो चुनौती चाहिँ समाप्त भएको भन्ने कुरा होइन। चुनौतीलाई सामना गर्न अब हामी टेक्नोलोजीको प्रयोगमा पनि अगाडि बढिसकेको अवस्था छ। आगामी दिनहरूमा, आगामी वर्षहरूमा यसलाई झन् व्यापक बनाएर लिएर जान्छौँ।
यो 2075मा इन्काउन्टर तपाईँहरू त भन्नुहुन्न क्यारे, जनताले त त्यही बुझ्छन् इन्काउन्टर भनेर प्रति उसमा भन्नुहुन्छ। 2075मा निशान खड्काका अपहरणकारीहरू इन्काउन्टरमा परेर मारिए, त्यस्तै अन्य केही व्यक्तिहरूलाई इन्काउन्टर घुँडामुनि गरियो, यद्यपि उहाँहरूको मृत्यु भएन। अबको 76मा यसले कतिको निरन्तरता पाउँछ?
होइन, निरन्तरता होइन। मुठभेड भनेको प्रहरीले निम्त्याउने होइन, त्यो त अपराधीले निम्त्याउने हो। अपराधीले प्रहरीमाथि जाइलाग्यो, प्रहरीले नियन्त्रणमा खोज्दा प्रहरीको ज्यान जीव ज्यानमै खतरा आयो भने त्यो जहिले पनि रहिरहेको छ र त्यो गर्नुपर्छ। होइन भने अब डेड हिरो बनाएर प्रहरीलाई त भएन नि त। प्रहरीले त के अरे अपराध नियन्त्रण गरेर अपराधीलाई नियन्त्रणमा बाँचेर नियन्त्रणमा लियो भने पो सर्वसाधारणलाई पनि राम्रो हुन्छ। प्रहरी मरिदिएर जनताको सुरक्षा हुने त होइन। त्यसले डेड हिरो प्रहरी बन्दैन। प्रहरीमाथि कसैले हतियारधारीले आइलाग्छ भने त्यस्तोमाथि प्रहरी जाइलाग्छ, त्यो जहिले पनि हुनसक्छ। तर यो कुरा प्रहरीको चाहना होइन, चाहना प्रहरीले राखेको हुँदैन, परिस्थिति भयो भने पछि हट्दैन।
अब अन्त्यमा 2075 समग्रमा हामीले धेरै आलोचना मात्र गरेको पनि होइनौँ, सफलताका कुराहरू पनि धेरै छन्, प्रहरीका धेरै सफलताका कुरा छन् जसले गर्दाखेरि एउटा सुरक्षित हो कि भन्ने एउटा आभास गर्न चाहिँ पाइएको छ। तर सम्पूर्ण रूपमा सुरक्षित हुन सकिन्छ, 2076मा हामी छौँ, नेपाल प्रहरी छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने वातावरण बनाउन सकिन्छ। यो यद्यपि यसका बिचमा प्रहरी प्रमुखले भनेका धेरै धमिराहरू छन्, ती धमिराहरूको त तपाईँले बुझिहाल्नुभयो होला। निर्मला पन्त केसदेखि लिएर यतापट्टि अस्ति एसईको परीक्षा प्रश्नपत्र आउट प्रकरणसम्ममा ती धमिराहरू थुप्रै देखिएका छन् र कतिपय घुसकाण्डमा पनि प्रहरी मुछिएका धमिरा केसहरू जतै हाम्रो प्रमुखले भनेको अवस्थामा त्यो बाहेकका दिनमा अबको दिनमा चाहिँ तपाईँहरू साँच्चीकै सुरक्षित हुनुहुन्छ है, नेपाल प्रहरी छ, अब चाहिँ ढुक्क हुनुहोस् भन्न सक्ने अवस्था रहेको छ।
होइन, 75,000 भन्दा बढी के अरे जनशक्ति भएको र देशभरि सञ्जाल भएको सङ्गठनमा यही समाजबाट आएको गलत मान्छे प्रवेश गरेको कोही रहेछ भने हाम्रो ट्रेनिङ, हाम्रो मोटिभेसन, हाम्रो ओरिएन्टेसन कसैले प्रभाव नपरेर गलत काममा भोलि पनि लाग्दैन भन्ने कुरा होइन, लाग्न सक्छ। तर त्यस्तालाई हामी कानुनको दायरामा ल्याएर यस्ता कुरा निरुत्साहित, हामी ट्रान्सप्यारेन्ट छौँ। कसैलाई पनि प्रहरी हुँ भन्दैमा केही अपराध गर्न पाइँदैन, त्यस्तोलाई हामी छुट दिन्नौँ र कानुनको दायरामा ल्याउँछौँ, यसमा कुरै छैन। र अर्को जहाँसम्म लाग्छ अपराध न्यूनीकरणमा हामीले यहाँलाई के समय अगाडि निवेदन गऱ्यौँ, के अरे पेसेवर अपराधीको अपराधहरूलाई नियन्त्रण गर्न त कानुन कानुनलाई अझ सख्त बनाउँदै हामी अगाडि बढ्छौँ भने समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाजमा जुन सामाजिक विकृतिको कारणले सिर्जित अपराध छन् त्यस्ता अपराध न्यूनीकरण गर्न स्थानीय सरकार, सङ्घ संस्थाहरू, स्थानीय जनसमुदाय सबैको सहयोग लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ र यसलाई अझ 76 सालमा चाहिँ अझ व्यापक रूपमा लैजाने हुनाले हामी अर्को वर्ष अपराधको तथ्याङ्क पनि घटाउँछौँ र शान्ति सुरक्षाको अवस्था पनि योभन्दा अझ बेटर हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, धेरै धेरै शुभकामना 2076को नववर्षको पनि शुभकामना र आगामी दिनमा सुरक्षित महसुस गर्न पाउन् जनताले। धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना र धन्यवाद पनि।
कार्यक्रम CMW अपराध लुक्दैन खोजी जारी छमा हुनुहुन्थ्यो तपाईँ। यतिखेर हामी 2075 साललाई आपराधिक दृष्टिकोणबाट 2075 साललाई फर्केर हेरिरहेका थियौँ। 2076को नजिक छौँ हामी। 2075मा जति पनि आपराधिक घटनाहरू भए त्यो घटनाहरूमध्ये झन्डै 97% भन्दा बढी घटनाको किनारा लगाउन प्रहरी सफल पनि भएको छ। यद्यपि केही प्रतिनिधि घटनाले प्रहरी सम्पूर्ण रूपमा आलोचित पनि बन्न पुग्यो। आगामी दिनमा यी र यस्ता प्रकृतिका कामहरू प्रहरी सङ्गठनबाट हुने छैन भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। तपाईँको प्रत्येक पल सुरक्षित रहोस्। नमस्कार।